जय भोलेनाथ। नुवाकोट जिल्ला अवस्थित धार्मिक तथा पर्यटकीय महत्त्व बोकेको स्थल दुप्चेश्वर महादेव, जहाँ जे माग्यो त्यही पुग्ने धार्मिक आस्थाका साथ दुप्चेश्वर महादेव आइपुग्यौँ हामी। महादेव माथि अप्ठ्यारो डाँडामा गएर बस्नु भएको छ है। ल सटसट भिडियो बनाउँदै आएका छौँ। उकालोबाट हाई हेलो। यहाँ चाहिँ लगभग 200वटा सिँढी, 200 भन्दा माथि नै हो जस्तो लाग्यो, म काउन्ट चाहिँ गर्दिनँ। 200वटा सिँढी चाहिँ चढेर जानुपर्ने रहेछ। एकदम व्यवस्थित, एउटा डाँडाको खोपरमा पनि एकदम व्यवस्थित गरेर चाहिँ मन्दिरलाई व्यवस्थापन गरिएको रहेछ। एकदम राम्रो छ। जय भोले, हजुरको शरणमा आएका छौँ, रक्षा गर्नुहोला। र हामी अब झर्दैछौँ, दुईटा सम्झी सम्झिनी अनि दुप्चेश्वर महादेव। ल हामी यहाँ चाहिँ बाटोमा आउँदाखेरि मकै टिप्दै खाँदै वा कति रमाइलो। जस गाउँतिरको बाटोहरूतिर हिँड्नु चाहिँ एकदम रमाइलो, छुट्टै आनन्द आउँछ, त्यहाँनिर छुट्टै माया प्रेम रहेको हुन्छ। र दुई सम्धिनीको माया, एक सम्धिनीले माथिबाट लुकेर हेर्ने, अर्को सम्धिनी तलबाट आँखा मर्काउने, वारे वाह उहाँहरूको प्रेम। ल म चाहिँ यहाँनिर बाटोमै म गाभा मिन्स कर्कलो उखाल्दैछु है। यो यतापट्टि एकजना आमाको रहेछ, उहाँलाई सोधेर उखालेको। प्रकृतिको बिचमा यात्रा गर्ने क्रम पनि, यात्रा गर्दा पनि एकदम छुट्टै आनन्द आउँछ। हरियाली जताततै। हेलो बेबी, हमुवा। बाटोभरि धान लटरम्म पाकेका, कस्तो क्या हिँडिरहँ बसिरहँ नाचिरहँ जस्तो, एकदमै पिसफुल इन्भाइरोमेन्ट। इन्भाइरोमेन्ट मात्र होइन, मैले बुझेअनुसार यहाँको मान्छेहरू पनि राम्रो लाग्यो। यहाँ अलमोस्ट हामी कर्कल त टिपेर ल्याएका थियौँ, यो बाटोमा कर्कलको फोटोकपी भेट्यौँ र अनि एक मुठी टिपिहालेको, फेरि एक रमाइलो गरिहालेको। एकदम राम्रो छ। हजुर, यो चाहिँ पानी अमलो भन्दो रहेछ है, नाम चाहिँ थाहा थिएन एक्ज्याक्ट, तर फ्रिक्वेन्टली युज चाहिँ गरिराखेको। काठमाडौँमा चाहिँ त्यो कलशमा फुलहरूसँग चाहिँ मैले डेकोरेसन गर्थेँ, एकदम राम्रो लाग्यो। यसो बाटोको छेउमा देखिहाल्यौँ र अनि गाडी साइड लाएर एक मुठी टिपेर लैजाउँ न। ग्रिन एकदमै राम्रो छ कलशलाई भनेर चाहिँ यसो टिपेको, एकदमै राम्रो लाग्यो कि। लैजान मन त धेरै टिपेर छ, तर के गर्नु, धेरै लगेर पनि केही काम छैन, जस्ट कलशमा सिँगार्नलाई मात्रै हो। अनि टिपेर लिएर आएको, एकदमै राम्रो लाग्यो कि, देख्दा पनि एकदम ठिक देखिन्छ होइन। कलशहरूतिर गाग्रोहरूतिर सिँगारेर राख्ने चाहिँ राम्रो देखिन्छ नि त डेकोरेसन गर्नलाई। Baby baby, wow that's great. ल हामी अघि टिपेको त्यो कर्कलाको फोटोकपी चाहिँ हामीले गाडीमा थन्काउँदैछौँ। अलमोस्ट मैले त्यो पानी अमलाको पात राखिसकेको छु, त्यसको पालो फेरि। हाम्रो गाडी नै अब जङ्गल जस्तो भएको छ है, ग्रिन ग्रिन। ओहो सासुआमा लड्नु होला है, लड्नु होला, विचार गर्नुहोस्। उहाँलाई एकदमै मनपर्ने फर्सीको मुन्टा, ऊ आफै जानुभएको छ है बारीमा टिप्नलाई। हामी चोरेको होइन है यो, फेरि यत्तिकै बाटोमा हिँड्दा उहाँ आमाहरूलाई भनेर अनि उहाँको सल्लाह बमोजिम हामीले टिपेर लिएर आएको। ल हामीले अहिलेसम्म के के टिपेछौँ है देखाउँछु ल म फर्स्टली। हजुर, मकै, गाभा मिन्स कर्कलो एन्ड फर्सीको मुन्टा। यति धेरै फर्सीको मुन्टा टिपेको, एक काँध फर्सीको मुन्टा टिपेको। यहाँनिर आउँदा चाहिँ बोडी एकदमै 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 धेरै रहेछ क्या। यसलाई मकै बोडी पनि भन्छ र हामीले चाहिँ प्रायः सोस्ता भन्छौँ। म त मनले मान्नै मानेन र अनि घरमा गएर चाहिँ सोधेर बेच्नुहोस् न भनेको, होइन हामी बेच्ने गरेको छैन, हामीले आजसम्म बेचेको पनि छैन, हजुरहरूले मनपर्छ भने हजुर आफै बारीमा गएर टिपेर लैजानुहोस् न भन्नुभयो। म यति खुसी भएँ कि के खोजोस् खान आएको, वारे वाह। मलाई र मेरो हस्बेन्डलाई चाहिँ एकदमै मनपर्छ क्या यो सोस्ता चाहिँ, जहाँ पुगे पनि देख्यो भने किनेर लिएर आइहाल्नु पर्ने त्यस्तो बानी छ एकदमै। वाह मलाई कमिलाले टोक्यो, उस जुक्का हो कि क्या हो। ल हामी चाहिँ यहाँ छरे होला सायदै, मलाई एक्ज्याक्ट ठाउँको नाम चाहिँ थाहा छैन। लगभग रातिको 8 8:30 भइसक्यो। लिखु गाउँपालिका भन्दो रहेछ, यहाँनिर आइपुग्यौँ, राति भइसक्यो। हजुर ल हामी घरमा आइसकेर पनि लुगा चेन्ज गरेर ल त ल्याएको तरकारीहरू चाहिँ ल्याएर राखिरहेका छौँ। अब फ्रिजमा कसरी राख्ने, भोलि ऐला होला, नमिठो होला है। यति दुःखसँग बोकेर ल्याएको तरकारी, मकैहरू, सिमीहरू, गाभाहरू यसो मिलाएर राख्दैछौँ। साथमा छोरो पनि मलाई सहयोग गर्दैछ, रमाउँदैछ बिचरा, यसो खेलेको थिएन, यसो बल्ल भेट्दैछ, नयाँ छ नि त उसको लागि खेलिरहेको छु। किराले टोक्ला है बेबी। मकैहरू पनि हरियो मकै लिएर आएको थियौँ। ल मकै अहिले।
खोल्साएर अनि उसिनेर खाने भन्ने कार्यक्रम छ राति पनि। ठिकै छ, अर्ग्यानिक भनेको अर्ग्यानिक हो नि त, भोलि फेरि सुक्ला, मिठो नहोला, त्यही भएर होला। यो मकै, यस, हामीले मकै तरकारी सागपात मात्र होइन, हामीले दुध पनि बोकेर आएको, एकदम प्योर अर्ग्यानिक दुध बोकेर आएको, 6 लिटर दुध लिएर आएको, एकदमै मिठो छ है। मेरो हजुरलाई चाहिँ तर्सितको दुध चाहिँ एकदमै मिठो लाग्छ अरे भनेर अनि लिएर आयो, अनि उहाँलाई दिन लागेको छौँ। Thank you so much, video हेरिदिनु भयो, thank you so much, love to all of you.